नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। उबेला कक्षा 7 को महेन्द्र मालामा टाउको मोल भन्ने कथा पढ्नु पर्थ्यो। एउटा सिन्का सोझै एउटा कानबाट पसेर अर्को कानबाट निस्कन्छ भने 4 पैसा, यदि मुखबाट निस्केमा 1000 रुपियाँ, तर कानबाट छिर्छ र पस्न साथ चिरिएर दुईवटा भई एउटा घाँटीबाट र एउटा मुखबाट बाहिर निस्कन्छ भने त्यो टाउको मोल लाख रुपियाँ भन्ने थियो। यसको अर्थ हो सुनेर मनन गरेर बोल्नुपर्छ। सायद त्यही भएर होला नेताका टाउकाका मूल्य 50 लाखबाट 20 लाखमा घटेछ। मूल्य घटेको टाउकोले जनताको जीव ज्यान पनि जम्मा 10 लाख तोकिदियो। यो मूल्य 62-63 को जनआन्दोलनपछि स्थिर छ। जति बेला माओवादी गाउँ पस्यो युवाहरूले गाउँ छोडे, जति बेला माओवादी सहर पस्यो युवाहरूले देश छोडे। अब बोल्दा गोली खाने दिन आयो। कुनै बेला टाउको 50 लाख मूल्य तोकिने कमरेडहरूको मोल अहिले 50 रुपियाँ पनि छैन। हातमा लाखको घडी बाँधे पनि कमरेडहरूले समय चिन्न सकेनन्। ऊ बेला टाउको मूल्य तोक्नेले टाउको मूल्य पाएकालाई सत्ताको मिति तोकिदिएपछि मैमत्त भएर जनताको मूल्य अहिले पनि 10 लाख तोक्दैछ। उता केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रचण्ड, देउवा र ओलीको टाउको मूल्य 20 लाख तोकिदिएपछि प्रचण्डलाई असह्य भएको छ। पहिला यो भिडियो हेरौँ।
तिनटाको आज मैले एउटा न्युज हेरेँ, तिनटाको टाउको छ शेरबहादुरजीको, मेरो र केपी ओलीको। यिनलाई गोली ठोकेर टाउको काटेदेखि म 20 लाख दिन्छु भन्ने प्रचार भइरहेको छ। के भाषा हो यो? के संस्कार हो यो? म अहिले सबै भन्न चाहन्न। केही चिज गम्भीर लागेको छ, सामान्य छैन यो। त्यो दुईजना युवाहरूको जस्तो परिवेशमा जसरी हत्या भएको छ, इपिएसमा जे जस्ता गतिविधि भएका छन्, गाडी जलाउने जस्तो जस्तो गतिविधि भएको छ, यो things are not what they seem भने जस्तो छ।
अब यो कुन भाषा हो भन्ने कुरा त स्वयं प्रचण्ड र शेरबहादुर देउवालाई जति अरू कसलाई थाहा होला र धेरै भन्नै पर्दैन। अब आफूहरूको टाउको मोल 20 लाख तोकिएपछि समाज र संस्कार बिग्रिएको चिन्ता बढेछ कठै प्रचण्डलाई। जनयुद्धको नाममा भएको धनयुद्धमा मान्छे गिन्ने संस्कार आफूले बसाएको अहिले सर्लक्कै बिर्सेछन्। राज्यले जनताको जीव ज्यानको मूल्य 10 लाख तोकिदिएपछिको आक्रोश हो भन्नेमा दुई मत छैन। टाउकै भजाएर अहिलेसम्म सत्तामा छन् प्रचण्ड। उही बेला 50,000 तोकिएको टाउको मूल्य अहिले 20 लाख तोकिएपछि प्रचण्डलाई औडा भएको छ। सङ्घीयताको बोझले होला टाउको मूल्य बढ्न अझै सकेनछ, बरु घटेछ। जनताको ज्यान 10 लाखमा स्थिर हुँदा प्रचण्डको मूल्य 50 लाखबाट 20 लाखमा झर्दा आर्थिक मन्दी त भएकै हो। ऊ बेला टाउको मूल्य तोक्ने शेरबहादुर देउवा, मूल्य तोकिने प्रचण्ड, इन्डियाबाट हतियार ल्याएर अहिले नै गणतन्त्र ल्याउनुपर्छ भन्ने माधव कुमार नेपाल, एक मधेस एक प्रदेशको नारा लगाउने उपेन्द्र यादव र सङ्घीयता भनेको क्यान्सर हो भन्ने चित्रबहादुर केसी एउटै डालोमा छन्। तर पनि टाउको मूल्य घट्दो छ। यो चिन्ताजनक विषय भयो। हुन त यिनका कानबाट सिन्का छिराएर हेर्ने हो भने यो पनि धेरै नै हुन्छ, 4 पैसा मात्र हो भन्नेमा दुई मत छैन। नेताको मूल्य र जनताको औकात नभएपछि भारतबाट विजय चौथाइमा आएर र प्रधानमन्त्री सेट गरेर गए, त्यसपछि विजय जोली आए अनि मन्त्री सेट गरेर गए, अहिले जयशङ्कर आए अनि राष्ट्रिय सभा सदस्य सेट गरेर गए। के यो सत्य होइन र? नत्र चुनाव हारे राष्ट्रिय सभा, सुडान घोटाला गरे राष्ट्रिय सभा, नरसंहार गरे कैद माफी, टेरामक्स घोटाला गरे मन्त्री, साम्प्रदायिक अभिव्यक्ति दिए सुपर मन्त्री, निर्दोष युवाको हत्या गरे पावरफुल मन्त्री, कसरी सम्भव हुन्छ? सुडान घोटालामा आरोपी कृष्ण सिटौलालाई कङ्ग्रेसले राष्ट्रिय सभाको उम्मेद्वार बनायो, जसले लगातार चुनाव हार्दै आइरहेका थिए। प्रदेश सभामा पराजित पूजा चौधरी राष्ट्रिय सभामा उम्मेद्वार, 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा पराजित दुर्गा पौडेललाई राष्ट्रपतिबाट मनोनित हुने सिटका लागि सत्तारूढ गठबन्धनबाट सिफारिस गरिएको छ। पहिलो प्रश्न, राष्ट्रपति गठबन्धनको हुन्छ कि राष्ट्रको हुन्छ? दोस्रो प्रश्न, विज्ञ व्यक्तिको ठाउँमा हरुवा व्यक्ति किन? यहाँ हरुवाहरूलाई राष्ट्रिय सभा, नोटवालालाई राष्ट्रिय सभा, गठबन्धन सरकार स्थिर राख्न राष्ट्रिय सभा, पद लोलुपलाई राष्ट्रिय सभा, महत्त्वाकांक्षीलाई राष्ट्रिय सभा, अवसरवादीलाई राष्ट्रिय सभामा, भ्रष्टाचारीलाई राष्ट्रिय सभामा, नरसंहारीलाई राष्ट्रिय सभा। व्यवस्था कमजोर जनताले होइन, ठगबन्धनले गरिरहेको छ। त्यसैले यो राष्ट्रिय सभा होइन, भ्रष्टाचारी सभा हो। यो राष्ट्रिय सभा होइन, पराजित सभा हो। यो राष्ट्रिय सभा होइन, यो कर दोहन सभा हो। यो राष्ट्रिय सभा हुँदै होइन।
राष्ट्रिय गद्दारी सभा हो। जनताको रगत र पसिनाबाट चल्ने राष्ट्रिय सभामा सबै हरुवा चरुवा र डरुवा कारिन्दाहरूलाई जनताले तिरेको करले कहिलेसम्म पाल्नुपर्ने? अब सङ्घीयता खारेजीको विकल्प छैन। नीतिगत भ्रष्टाचारले सीमा काट्यो। जनताबाट तिरस्कृत व्यक्तिलाई राष्ट्रिय सभामा लैजानु राष्ट्रिय गद्दारी हो। नातावाद र दातावादमा बिकियो राष्ट्रिय सभा पद। बाँडफाँड र भागबण्डाको भुमरीमा फस्यो राष्ट्रिय सभा पद। चुनाव हरुवा र पानी मरुवाको चोर बाटोमा बन्यो राष्ट्रिय सभा पद। देशको लागि घाँडो र बोझ बन्यो राष्ट्रिय सभा पद। 59 सदस्य सेतो हात्ती पाल्नुभन्दा 59वटा बन्द उद्योग खोल्नु, रोजगारी दिनु उपयुक्त हुन्छ। प्रतिनिधि सभाको समानुपातिक कोटा, राष्ट्रिय सभा, प्रदेश सभा, जिल्ला समन्वय समिति जस्ता लुटको अखडा बन्द हुनैपर्छ। यिनीहरूको तमासा र नौटङ्की अति भयो। चुनाव हरुवादेखि भ्रष्टाचारी यिनका परिवारलाई अब देशले बोक्न सक्दैन। नीतिगत भ्रष्टाचारलाई प्रोत्साहन गरे पाप लाग्छ। हुन त तिमीहरूको यो अन्तिम भोज पनि हो, त्यसपछि न तिमीहरू रहन्छौ न राष्ट्रिय सभा रहन्छ। यो नेता प्रधान व्यवस्थाको अन्त्येष्टि भएपछि मुलुकमा लोकतन्त्र आउँछ। यो स्वेच्छाचारी प्रवृत्तिको अन्त्य भएपछि देशमा समानता आउँछ। उता हेर्नुहोस्, सुनदेखि सहकारी, बालुवादेखि काठ तस्करी सबैतिर पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको छोरा दिपेश पुनको नाम आउँछ। यस्तो लाग्छ उनलाई राष्ट्रिय सभा पठाइएन भने गणतन्त्र कमजोर हुन्छ। उनको योग्यताको कदर होस्, उनको कुकर्मको अवमूल्यन नहोस्, उनलाई सम्मान गरेर गणतन्त्र मजबुत बनोस्। होइन भने दिपेशले सूर्य दर्शन सहकारीबाट 50 लाख लिएको नयाँ तथ्य फेला परेको छ। के नारायण काजी श्रेष्ठले दिपेश पुन विरुद्ध पक्राउ पुर्जी जारी गरे? दिपेश पुनको घरमा नोटिस पठाए? दिपेश पुन छानबिनको दायरामा आए? रवि लामिछाने र दिपेशमा किन यति फरक? सबै खोताल्दा पनि रवि लामिछानेको लिङ्क भेटिएन। एउटा सहकारी भेटे, त्यसलाई अन्ठ न सन्ठ लेखेर पेट पाल्दैछन् केही। दिपेश र कृष्णबहादुर बाहिर रहन्जेल यो सुन तस्करी प्रकरण रोकिँदैन, रोकिँदै रोकिँदैन। भेप र ब्रेक सु लगायतमा लुकाएर ल्याइएको सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ गर्न सरकारले 2 महिनाको म्याद थपेको छ। प्रथम दृष्टिमा दोषी कृष्णबहादुर महरालाई उम्काएको यो जाँच 15 वर्षमा पनि सकिँदैन, लेखेर राख्नुहोस्। राजनीतिसँग सम्बन्धित घटना छ यो। यो व्यवस्था राजनीतिक दलका मान्छेलाई मुद्दा चल्दैन। भ्रष्ट मानसिकता, भ्रष्ट आचरण, भ्रष्ट नैतिकता, भ्रष्ट जिम्मेवारी बोध, भ्रष्ट पारदर्शिता, भ्रष्ट सरकार। मासिक 30,000 पठाउन खाडी जान्छन् युवा। सबैलाई टेरामक्स घोटाला गर्न आउँदैन। सबैले दिपेश पुनलाई जस्तो सहकारीले 50 लाख ऋण दिँदैन। विपिन जोशी 3 महिनादेखि बेपत्ता छन्। उनको अवस्था अझै अज्ञात छ। उनी इजरायल हमास युद्धको चपेटामा परेका हुन्। उनी हमासको नियन्त्रणमा परेको भिडियो आएको थियो। विपिनको ठाउँमा दिपेश पुन वा गङ्गा दाहाल वा जयवीर देउवा हुन्थे भने सरकार यस्तै अनुदार र अकर्मणीय हुन्थ्यो होला? पक्कै हुँदैन थियो। अझै हेर्नुहोस् न, गङ्गा दाहाललाई हटाउन खोज्नु प्रधानमन्त्रीलाई असफल बनाउनु हो रे। प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले भनेको। जनताको करको दुरुपयोग यसरी भइरहेको छ, देशको ढुकुटी यसरी सकिरहेको छ, सल्लाहकार पदको मर्यादा यसरी गिरिरहेको छ, नीतिगत भ्रष्टाचार यसरी बढिरहेको छ, आर्थिक अपचलन यसरी हुन्छ जब व्यक्तिलाई भगवान जसरी पुज्छन् पुजिन्छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। राष्ट्रिय सभाका लागि दलहरूले धमाधम उम्मेद्वार चयन गरिरहेको देखिएका पात्रहरूबारे विभिन्न कोणबाट बहस सुरु भएको छ। राष्ट्रिय सभामा कस्ता व्यक्ति पठाउने, यसको काम कर्तव्य के हुने लगायत विषयलाई दल र सरकारले ध्यान दिन नसक्दा औचित्यमाथि नै प्रश्न मात्रै उठेको छैन। राष्ट्रिय सभा डम्पिङ साइट त बन्दै बन्दैन भन्ने प्रश्न समेत उठेको छ। हेरौँ यो रिपोर्ट।
राष्ट्रिय सभा बौद्धिक क्षमतावान र तार्किक क्षमता भएका व्यक्तिहरूलाई लिएर कानून निर्माणदेखि विभिन्न विषयमा गहन छलफलका लागि कल्पना गरिएको माथिल्लो सदन हो। प्रदेशहरूको न्यायोचित प्रतिनिधित्व, व्यवस्थापकीय शक्ति सन्तुलन तथा कार्यकौशलता र प्रभावकारिताको सन्तुलन समेतलाई सम्बोधन गर्न नेपालको संविधानले राष्ट्रिय सभाको व्यवस्था गरेको हो। संविधानले राष्ट्रिय सभालाई स्थायी प्रकृतिको व्यवस्थापकीय अङ्गको रूपमा परिकल्पना गरेको छ। सीमान्तकृत लोपोन्मुख समुदायको पनि राष्ट्रको शासन व्यवस्थामा सहभागिता गराई समावेशी र लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना र विकासका लागि राष्ट्रिय सभा अपरिहार्य भनिएको छ। तर यसलाई वास्तविक रूपमा सही बाटोमा लैजान नसक्दा राष्ट्रिय सभा चुनाव हारेका नेता व्यवस्थापनदेखि डम्पिङ साइट जस्तो बनाउन खोजिएको आरोप लाग्न थालेको छ। यसलाई भारदारी सभा जस्तो बनाउन खोजिएको आरोप समेत लाग्ने गरेको छ।
नेपालमा कस्तो त्यो राष्ट्रिय सभालाई कस्तो बनाइयो भने भारदारी सभा जस्तो बनाएर हैन, तल्लो तहको मान्छेलाई चाहिँ नि तल जे ल्याए त्यही माथि पास गर्ने, तल पहिला चाहिँ भएका देशमा टेस्टेड भएका मान्छेहरू, राज्य असफल भएका नेता मन्त्रीहरू र पुराना बुढापाका मान्छेहरू जुन पटक पटक मन्त्री भए, पटक पटक प्रधानमन्त्री भएका।
राष्ट्रिय सभा कहिले खाली नहुने र संसदविहीनताको अवस्था कल्पना नगर्नका लागि स्थापित संस्था हो। तर राष्ट्रिय सभामा जाने व्यक्तिको व्यक्तित्वकै कारण यो बदनाम र निकम्मा जस्तो देखिन थालेको छ। राष्ट्रिय सभा किन प्रभावकारी बन्न सकेन? राष्ट्रिय सभाको निर्वाचन र यसको प्रक्रियालाई संविधानले विशिष्टीकृत गरे पनि चुनिनेहरू स्वतन्त्र र विज्ञता हासिल गरेकाहरू पर्ने सम्भावना न्यून छ। राष्ट्रिय सभामा जाने व्यक्तिहरू दलीय बहुमतबाट मात्रै सम्भव देखिएकाले उम्मेद्वार चयनमा समेत दलीय सिन्डिकेट कायम रहने पक्का छ। दल र नेताहरूले यसको सदुपयोग र मर्म अनुसार काम गर्नुको साटो नेता व्यवस्थापन, चुनाव हारेकालाई व्यवस्थापन र पार्टीमा असन्तुष्ट स्वरहरू दबाउन उपयोग गर्न थालेपछि राष्ट्रिय सभामा जाने व्यक्तिहरू जस्तो पनि हुने देखिन्छ। अझ कतिसम्म भने तत्कालीन नेकपाले राष्ट्रिय सभामा पठाएका वामदेव गौतमले आफू प्रधानमन्त्रीको उम्मेद्वार बन्न पाउने भए मात्रै जान्छु भन्दै धम्की नै दिने गरेका थिए, जबकि उनी त्यो बेला निर्वाचनमा पराजित भएको लामो समय भएकै थिएन। यसरी अहिले सरकारका उपप्रधानमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठ पनि प्रतिनिधि सभामा पराजित बनेपछि राष्ट्रिय सभामा छिरेका हुन्। यस्ता थुप्रै विषय छन् जसले राष्ट्रिय सभाको गरिमालाई बढाउने भन्दा पनि विवादित र बदनाम बनाउन सहयोग गरिरहेका छन्। राष्ट्रिय सभा कस्तो हुनुपर्छ? राष्ट्रिय सभालाई संविधानको मर्म अनुसार चल्न दिने गरी सांसद चयन प्रक्रिया अपनाउन जरुरी छ। राष्ट्रिय सभामा जाने व्यक्तिलाई योग्यता क्रम नै तोकेर मापदण्डको आधारमा पठाउने गरी काम गर्नु जरुरी छ। राष्ट्रिय सभालाई कानून निर्माण र कानूनका मस्यौदामा गम्भीर बहस छलफलका लागि सरकारले पनि गम्भीरतापूर्वक जिम्मेवारी दिन चुक्नु हुँदैन। अन्यथा राष्ट्रिय सभा नेता डम्पिङ गर्ने र चुनावमा पराजितलाई सेटल डाउन गराउने अस्त्र मात्रै बन्नेछ।
अब लागौं राष्ट्रिय सभाले कंग्रेसमा बढाएको किचलोतर्फ। सत्तारूढ दल नेपाली कंग्रेसभित्र राष्ट्रिय सभालाई लिएर आन्तरिक किचलो बढ्ने देखिएको छ। कंग्रेस संस्थापन इतर पक्षले कंग्रेसले पाएको 10 सिटमा 4 सिट पाउनुपर्ने माग राखेपछि सभापति शेरबहादुर देउवामाथि दबाब थपिएको छ र यसले कंग्रेस फेरि आन्तरिक किचलोमा फस्ने आकलन गरिएको छ। यो रिपोर्ट पनि हेरौँ।
सत्तारूढ दल नेपाली कंग्रेसमा संस्थापन र इतर पक्षबीचको सधैँको जुहारी छताछुल्ल छ। कंग्रेसभित्र हरेक राजनीतिक लेखाजोखा 60-40 को हिसाबले भाग गर्ने प्रवृत्ति पुरानै हो। तर सभापति शेरबहादुर देउवाले पेलेरै अघि बढेका दृष्टान्त समेत धेरै छन्। त्यसैले दुई पक्षबीच घम्साघम्सी नै पर्ने गर्छ। अहिले राष्ट्रसभा निर्वाचनको भागबण्डाका लागि पनि यस्तै अवस्था सृजना भइरहेको छ। कंग्रेसले राष्ट्रसभामा 10 सिट पाउने सत्ता गठबन्धनमा सहमति जुटेपछि इतर पक्षको आकस्मिक बैठक बस्ने अनि 4 सिटमा दावी गर्ने र नपाए फरक मत राख्ने निर्णय नै गरेको छ। राष्ट्रिय सभामा देखिएको तानातानको स्थितिलाई गठबन्धनबाट 10 सिट फुत्क्याएको कंग्रेसमा आन्तरिक भागबण्डाको विषय पेचिलो बन्ने गरी विषय प्रवेश गरेपछि सभापति देउवाले के गर्लान्, यो रोचक विषय बन्नेछ। इतरलाई 4 सिट दिन देउवा सहमत हुने सम्भावना छ। इतर पक्षले लुम्बिनी सरकार विस्तारको क्रममा देखाएको व्यवहारका कारण कंग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रिय सभामा इतर पक्षलाई 4 सिट दिने स्थिति देखिन्न। लुम्बिनीमा विवादित पृष्ठभूमिका रोज राणालाई मन्त्री बनाउन जोडबल गरेका देउवाले इतर पक्षलाई सुन्दै सुनेनन् भने अब राष्ट्रिय सभामा पनि देउवाले 4 सिट नदिने चर्चा चल्न थालेको छ। पार्टी निर्णयमा शेखर कोइरालाप्रति केही लचक जस्तो देखिएका देउवा कोशी प्रदेशको प्रकरणबाट बिच्किएका छन्। देउवा एकपटक बोलेपछि त्यो गर्नैपर्छ भन्ने स्वभावका नेता भएकाले पनि उनी आफ्नो अडानमा हत्तपट्ट टसमस नहुने गरेको उनी निकटहरूले बताउने गरेका छन्। यसकारण पनि देउवाले इतर पक्षलाई राष्ट्रसभामा पेलेरै जाने स्थिति बन्ने सम्भावना बलियो छ। बदला लिने दाउमा देउवा।
कंग्रेसमा कोइराला परिवारको विरासत चल्ने बेला देउवाले आफूले हरेक स्थानमा 40% भाग लिने गरेको चर्चा नेपाली राजनीतिमा पुरानै विषय हो। देउवाले लिएको 40%लाई अहिले देउवा संस्थापन बन्दा माग गर्ने गरेको देखिन्छ। तर देउवाले सकेसम्म पेलेरै जाने गरेका छन्। कोशी प्रदेशमा कंग्रेसले मुख्यमन्त्री पाए पनि पार्टीको अनुशासन तोड्ने गरी इतर पक्षले खेलेको राजनीतिक खेललाई उनले नजिकबाट नियालिरहेका छन्। कोशीमा मुख्यमन्त्री माओवादीलाई दिने गरी सहमति गरिसकेका देउवा आफ्नो निर्णय कार्यान्वयन गराउन नसक्दा प्रधानमन्त्री प्रचण्ड समक्ष फितलो देखिएको बताइन्छ। यसकारण पनि देउवाले कोशीको बदला लिन राष्ट्रिय सभामा एक्सन लिने दाउमा रहेको कंग्रेस निकट स्थलले बताउने गरेका छन्।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामीले विभिन्न रिपोर्ट यहाँहरू बीच राखिरहेका छौँ। त्यसै गरी हामी तपाईँ दर्शकहरूको फोन कल लिने प्रयासमा पनि छौँ हामी। र यति बेला भने मैले पाएको जानकारी अनुसार कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते हजुर, म नरेश्वर धमला, टिकापुर नगरपालिका वार्ड नम्बर 7 बाट बोल्दैछु।
नाम के भन्नुभयो यहाँले?
नरेश्वर धमला।
नरेश्वर धमला।
हजुर,
यहाँको समस्या जिज्ञासा के होला धमलाजी?
हाम्रो समस्या के भने 2000 तपाईँको 66-67 देखि यो रानी जमरा कुलरिया सिँचाइ योजना लागू भएको,
हजुर।
यो 68मा आएर यसले कार्यक्रम सुरु गर्यो। यसको पञ्चवर्षीय योजना हो।
हजुर।
यसले चाहिँ विश्व ब्याङ्कबाट ऋण लिएर गरेको योजना हो। यो 2074मा सिद्ध्याउनु पर्ने हो, विभिन्न कारणले 75मा सक्ने भन्ने भयो। त्यो 75मा नसकेर पनि यसले म्याद थप्दै थप्दै अहिले फेरि एक वर्षसम्म म्याद थपेको छ। हामी यहाँ किसान र वर्करहरू जम्मा भएर त्यहाँको इन्जिनियरलाई सोद्धा किन तपाईँले यसो ढिलो गर्नुभएको भन्दा उहाँले के जवाफ दिनुभयो भने यो हामीले ढिला गरेको होइन, यो ठेकदारको लापरवाहीको कारणले हो। ठेक्का लिनुहुन्छ, उहाँले काम गरिदिनुहुन्न। अब यो ठेक्का तोड्न सक्ने हाम्रो क्षमता पनि छैन, यो मन्त्रालयबाट हो भन्नुभयो उहाँले।
यो सिँचाइ आयोजनाको नाम यहाँले के भन्नुभयो?
अब त्यस रानी जमरा कुलरिया सिँचाइ योजना,
निजमरा कुलरिया। अब यो कति प्रतिशत काम सकिएको छ भन्छन् अहिले उनीहरूले?
यो अब जमरा र कुलरियामा तपाईँको 70-80% जति काम भएको छ।
हजुर।
यो रानीमा तपाईँको अहिलेसम्म आएर 30 र 40% भन्दा माथि काम भएकै छैन। त्यसकारण यो नाप्ने जोप्ने त 10 चोटि भइसक्यो। यो पाइलट योजना भन्छ के भन्छ, यसैमा यसले फेरि यो तटबन्धनको काम पनि यसले गर्ने हो। तटबन्धन विभिन्न ठाउँमा हाम्रो त यो बाढी पीडित क्षेत्र पनि हो। यो तटबन्धन नगरे हर साल बाढी आएर बालीको नोक्सान पनि हुन्छ।
हजुर।
गर्छु गर्छु भन्छ, तर ठेकदारकै कारणले गर्दा नै यहाँ सिँचाइको मान्छेको कुनै अब यहाँ माथिकै अब ठुलो हात हुँदो रहेछ। यो मन्त्रालय सिँचाइ मन्त्रीज्यूले यो हस्तक्षेप गरेर कि त सिँचाइको यो ठेक्का तोड्नु पर्यो र अफिसलाई नै गर्न दिनु पर्यो, या त अर्को ठेकदार पठाएर काम गराउनु पर्यो।
यो जिम्मा चाहिँ
नत्र अब एक वर्ष अरू म्याद थपेको छ, यसको 6 महिना लगभग सकिजानलाई। अब 6 महिनामा के काम गर्छ यसले? लगभग 1400 हेक्टरमा यसले चाहिँ सिँचाइ गर्ने भन्ने योजना हो।
यो जिम्मा चाहिँ कुन ठेकेदार कम्पनीले पाएको थियो?
अब यो मलाई त यो कुरा थाहा भएन।
हजुर।
अब यहाँको सिँचाइको चाहिँ नै प्रमुखलाई सोधेपछि थाहा होला,
ठिक छ, तपाईँले
उहाँको नम्बर पनि छैन मसँग। र यो मन्त्रालयबाट मात्रै यो काम हुन सक्छ, यहाँको चाहिँ सिँचाइको अफिसबाट यो काम हुन सक्दैन।
हुन्छ। अब यो पुरा भयो भने, यो परियोजना पुरा भयो भने कति किसान लाभान्वित हुने हो यसबाट?
यो 1400 हेक्टर जमिन लाभान्वित हुने हो।
है हुन्छ। अब यसो गरौँ, अब तपाईँले हामीलाई यो विषय जानकारी गराउनु भयो र अब यसलाई हामीले अहिले अभिव्यक्तिको रूपमा लियौँ तपाईँको यो विषयमा हामी आगामी कार्यक्रमहरूमा हाम्रो टिभी जर्नलिस्ट मार्फत पनि थप फलोअपको हामी प्रयास गर्छौँ।
हजुर,
त्यसै गरी तपाईँले अब यहीँ सिँचाइ मन्त्रालयबाट यसको जवाबको अपेक्षा गर्नुभएको छ, त्यो तपाईँको अपेक्षालाई पनि हामी पुरा गर्ने प्रयास गर्छौँ है त।
यो हुन्छ। हवस् हवस्।
हुन्छ, अहिले भने यहाँसँग हामी छुट्छौँ।
यो हजुरले अब हजुरबाटै अपेक्षा गरेका छौँ हामी। अब त्यहाँ गएर यो मन्त्रीज्यूलाई भेट्न सक्ने हाम्रो क्षमता पनि छैन। अब यति गरिदिनु भयो, घचघचाइदिनु भयो भने किसानहरूको भलो हुने थियो।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद हजुर।
हामीसँग हुनुहुन्थ्यो नरेश्वर धमला हुनुहुन्थ्यो, उहाँ टिकापुरबाट हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। सत्ता र शक्तिको उन्मादमा चल्ने ठगी प्रकरणमा अघि आउने नाममा पर्छ दिपेश पुन।
पूर्व उपराष्ट्रपति पुत्र दिपेश सुन तस्करीदेखि सहकारी प्रकरणसम्म नाम जोडिँदा पनि छानबिनको दायरामा भने आएको देखिन्न। सुन तस्करी प्रकरणमा सामान्य बयानसम्म दिएका दिपेशमाथि किन सरकारले गम्भीर छानबिन गर्दैन? हजारौं बचतकर्ताको झन्डै 16 अर्ब हिनामिना गरेर फरार रहेका ग्यालेक्सी 4K टेलिभिजनका अध्यक्ष गीतेन्द्रबाबु राई जीबीको सहकारी सञ्चालनमा कसरी जोडिए दिपेश? के हो जीबी राई र दिपेश पुन बीचको कनेक्सन? हेरौँ यो रिपोर्ट।
सुन तस्करीदेखि सहकारी प्रकरणमा नाम मुछिएका दिपेश पुनको विरासत पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङसँग जोडिन्छ। पासाङ तिनै व्यक्ति हुन् जसले भारतमा उपचार गर्दैन। स्वदेशमा उपचार सम्भव नभए यतै मर्छु भनेर राष्ट्रवादी नेताको छवि निर्माण गरेका थिए। हुन त भन्नेहरूले भारतीय विस्तारवादको चर्को नारा लगाएकाले भारतमा लगिए आफूलाई मार्छ भन्ने डरका कारण उनले यस्तो दावा गरेको समेत बताउने गरेका छन्। तिनै सादगी र राष्ट्रवादी छविका नेताका पुत्र दिपेश पुन भने नवयुवराजको जस्तो ठाटमा विभिन्न प्रकरणमा जोडिने गरेका छन्। सुन तस्करी प्रकरणमा नाम जोडिएका दिपेशलाई प्रहरीले सामान्य बयान बाहेक केही गरेन। हङकङबाट भएको भनिएको सुन तस्करीका नाइकेसँग बाक्लो उठबस र चिनजान भएका दिपेशलाई सामान्य सोधपुछ गरिए पनि कृष्णबहादुर महरा पुत्र राहुल यति बेला थुनामा छन्। तर दिपेश कसरी बाहिर? माओवादी वृत्तमै प्रश्न सोध्ने गरिन्छ। यस्तै प्रकरणमा जोडिने दिपेश पुनको नाम गीतेन्द्र बाबु राई जीबीको सहकारी ठगी सञ्जालमा समेत जोडिन पुगेका छन्। दिपेश मात्रै नभएर उनका प्रिय मित्र ठानिने कैलाश दर्लामी मगर पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि उनको थप भेद खुल्ने क्रम जारी छ। ग्यालेक्सी 4K टेलिभिजनका अध्यक्ष समेत रहेका जीबी राई प्रहरीको फरार सूचीमा छन्। देशका विभिन्न सहरमा खोलिएका सहकारी मार्फत बचतकर्ताको झण्डै 16 अर्ब हिनामिना गरेको आरोप उनीमाथि छ। माओवादी केन्द्रबाट वडाध्यक्ष बनेका कैलाश पक्राउ परेपछि उनले पोखरामा दिएको बयानमा समेत जीबीसँग दिपेशले नै आफूलाई चिनजान गराएको बताएका छन्। जीबी राई, दिपेश पुन र कैलाश दर्लामी मगरको कनेक्सन। 1. सूर्यदर्शन सहकारीको अवस्थाबारे पोखरा महानगरपालिकाले गरेको अध्ययन प्रतिवेदनमा उल्लेख भए अनुसार कर्जा खाता नम्बर 116-003071बाट तमसुकको आधारमा दिपेश पुनको नाममा 50 लाख ऋण प्रवाह भएको देखिएको छ। 2. पूर्वपक्षका लागि थुनामा रहेका सूर्यदर्शन सहकारीका उपाध्यक्ष कैलाश कुमार दर्लामी मगरले समेत बयानक्रममा दिपेशको नाम बोलेका छन्। उनले 2074 सालमा गृह मन्त्रालयको सचिवालयमा कार्यरत हुँदा दिपेश मार्फत जीबीलाई चिनेको र पछि जीबीले आफूलाई सहकारीको सञ्चालकमा राखेको बताएका छन्। हाल रामेछापको लिखु तामाकोशी गाउँपालिका 7 का वडा अध्यक्ष समेत रहेका दर्लामीको बयानमा जीबीसहित सञ्चालक र पूर्व सञ्चालकको मनमानी हिसाबले बचतकर्ताको पैसा डुबेको उल्लेख छ। 3. जीबी समूहकै बुटवलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा समेत दिपेशको संलग्नता रहेको छ। सुप्रिम सहकारीमा राई अध्यक्ष हुँदा दिपेश सचिव थिए। यस सहकारीले बचतकर्ताको झण्डै 1 अर्ब 15 करोड हिनामिना गरेको छ। 4. जीबी समूहकै काठमाडौँमा रहेको स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्थामा समेत दिपेशको नाम जोडिएको छ। 5. त्यस्तै ग्यालेक्सी टेलिभिजन सुरु गर्नु पूर्व जीबी समूहले सञ्चालन गरेको नागरिक खबर नामक अनलाइनमा पनि दिपेश जोडिएका छन्। 6. घर जग्गा कारोबारदेखि सहकारीको रकम हिनामिनासम्म जीबी, कैलाश र दिपेशको बाक्लै उठबस रहेको अनुसन्धानले देखाएको छ। 7. त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका विभिन्न ठेक्कादेखि थुप्रै विषय दिपेश पुन र कैलाश दर्लामी मगरको सहकार्य देखिन्छ। 8. सिटिइभिटीबाट सम्बन्ध दिलाउने भन्दै कैलाशले बार्गेनिङ गरेको प्रकरणमा समेत दिपेशको समर्थन रहेको गाईगुई हल्ला चल्ने गरेको छ। पछिल्लो समय निकै चर्चामा रहेको नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत दिपेश चोखो रहन सकेनन्। यसबाहेक अख्तियार दुरुपयोग आयोगका आयुक्त राजनारायण पाठकले 75 लाख घुस लिएको घटना, ललितपुरको टीका भैरव, ललेमा वनजंगल र खोला दोहन गरी ढुङ्गा र बालुवाको क्रसर सञ्चालन लगायतका विषयमा समेत उनको नाम जोडिएको थियो। अझ नुनदेखि सुनसम्म, माटोदेखि जमिनसम्म दिपेश नजोडिएको प्रकरण सायदै होला भन्दा फरक पर्दैन। तर सधैँ सत्ता र शक्तिको वरिपरि रहने दिपेशमाथि कानूनको डण्डा भने कहिले चल्दैन।
दर्शकवृन्द, हामीले यो प्रसङ्गको रिपोर्ट यहाँहरू बीच राख्यौँ र हामीसँग अन्य रिपोर्टहरू पनि रहेका छन्। त्यसै गरी तपाईँका फोन कल पनि हामी लिने प्रयास गर्छौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। हामी तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। तपाईँका फोन कलहरू लिने प्रयासमा छौँ। त्यसै गरी हामीसँग केही रिपोर्टहरू पनि छन्, त्यो पनि यहाँहरू बिच हामी राख्छौँ। यति बेला लाग्छौँ अर्को रिपोर्टतर्फ। यो सिस्टोलको विषय रहेको छ। काठमाडौँको बालाजुबाट 20 किलोमिटर पर गएपछि पुगिन्छ धादिङको धुनीबिसी स्थित कुडुले बन्चरे डाँडा ल्यान्डफिल साइट। यहाँको आफ्नै कथा छ, आफ्नै दैनिकी छ। यहाँका स्थानीय तथा युवाहरू बिहानैदेखि काठमाडौँले पठाएको फोहोर व्यवस्थापनमा लागिरहेका हुन्छन्। काठमाडौँबाट आउने 200 जति टिपरलाई दैनिक व्यवस्थापन गर्नु उनीहरूको जिम्मेवारी हो। बाटोभरि फोहोर बोकेर हिँड्ने टिपर हिँडिरहेको भेटिन्छन्। यहाँ पुगेपछि देखिने फोहोरका पहाड अनि फोहोरबाट निस्कने लिचडले यहाँ पुग्ने जो कोहीलाई पनि एकपटक सोच्न बाध्य बनाउँछ। अग्लो फोहोरको पर्वतबाट लिचड बगिरहेको हुन्छ। यो क्षेत्रमा पस्न साथै दुर्गन्धको हरक आउँछ। नाक थुने पनि गन्ध थुन्न सकिँदैन। हावामै दुर्गन्धित मिसिएको छ। झिँगा भुनभुनाउनु सामान्य जस्तो लाग्छ। फोहोरमाथिको आकाशमा उडिरहेको काग र गिद्धको नजर सिनोतिरै देखिन्छ। जमिनमै रहेका कुकुरको लडाइँ पनि सिनोकै लागि भइरहेको हुन्छ। फोहोरको छेउमा पुग्दा जो कोहीलाई उक्कुस मुक्कुसले सास नै रोकिएला जस्तो हुन्छ। यस्तो दुर्गन्ध खेप्दै 17 वर्षदेखि बाँचिरहेकाहरूको कथा व्यथा कस्तो होला, हेरौँ यो रिपोर्ट।
काठमाडौँ उपत्यकाको फोहोरको कथाव्यथा सुन्न थालेको लामो समय भयो। धेरैले काठमाडौँको फोहोरको व्यवस्थापन गर्ने अनेक उपाय निकाले। केन्द्र सरकारदेखि उपत्यकाभित्रका स्थानीय पालिकाहरूले समेत फोहोर व्यवस्थापन गर्न अनेक प्रयास गरे। अझ बालेनले त चुटकीकै भरमा काठमाडौँको फोहोर ठिक पार्ने उद्घोष पनि गरे। तर उनी मेयर बनेको एक वर्ष बितिसक्दा न उनले भने जस्तो सहजै यो समस्या समाधानको बाटोमा गएको छ, न त उनले कुनै ठोस परिणाम देखिने गरी काम नै गर्न सकेका छन्। बरु काठमाडौँ भ्याली मेयर्स फोरमको छैटौं बैठकले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको कार्य नेपाल सरकारलाई नै जिम्मा लगाउने निर्णय गरेको छ। यसबाट पनि बुझ्न सकिन्छ काठमाडौँको फोहोर व्यवस्थापन अब पालिकाहरूको बलबुताको विषय होइन। केही दिन मात्रै फोहोर नउठ्दा जसरी काठमाडौँ उपत्यका अस्तव्यस्त हुन्छ, त्योभन्दा बढी मारमा यहाँबाट नियमित जाने फोहोरका कारण ल्यान्डफिल साइटका बासिन्दा छन्। काठमाडौँको फोहोरको वैज्ञानिक व्यवस्थापन हुन नसक्दा त्यसको दुष्परिणाम ल्यान्डफिल साइट क्षेत्रका स्थानीय जनताले लामो समयदेखि भोग्दै आएका छन्। फोहोर फालिएको क्षेत्रका जनतामा फोहोरका कारण उनीहरूको दैनिकी र स्वास्थ्यमा बहुआयामिक असर देखिएको छ। यस क्षेत्रका अधिकांश स्थानीय रोगी छन्। त्यसमा झण्डै 80% क्यान्सर देखिएको छ। कृषि उत्पादनमा कमी हुँदै गएको छ भने भएको उत्पादन पनि कुहिएर झर्न थालेको छ। स्थानीय स्तरमा खुलेका साना उद्योग सबै बन्द भइसकेका छन्। यसले स्थानीयको आय आर्जन र उद्यमशीलतामा असर गरेको छ। ल्यान्डफिल साइट रहेको सिस्टोल, ओखरपौवा र बन्चरे डाँडा क्षेत्रमा जग्गा किनबेच हुँदैन भन्दा पनि हुन्छ। त्यसमाथि झन बैंकले धितो समेत अस्वीकार गर्न थालेको छ। यस क्षेत्रका स्थानीयको आर्थिक चक्र नै ठप्प भएको छ। ककनी गाउँपालिका 2 का स्थानीय विश्वनाथ बजगाई र राजकुमार घिमिरे फोहोर आएपछि अहिले 65% मानिसलाई क्यान्सर बढेको बताउँछन्। जन्मजातै क्यान्सर बोकेर आउनुपर्ने बाध्यता आफूहरूमा रहेको जिकिर उनीहरूको छ। कृषि उत्पादनहरूमा पनि किरा लाग्ने र बिग्रने गरेको स्थानीयको गुनासो छ। फोहोरको गन्धले टाउको दुख्ने समस्या त दैनिक रूपमा नै भोग्नुपर्ने अवस्था रहेको उनीहरू बताउँछन्।
प्रत्यक्ष देखिएको क्यान्सर यो फोहोर आएभन्दा अगाडि चाहिँ हुन्थ्यो नै, क्यान्सर नहुने होइन। 95% हुँदैन थियो, 5% हुन्थ्यो भने अहिले लगभग 60-65% चाहिँ क्यान्सर बढियाकै हो। सग्लो भित्र जम्मै किरा र रुवाखोकी पनि त्यसको गन्धले चाहिँ कतिपय ठाउँमा हामी खाजा खान लाग्छौँ, त्यो खाजा खाने बेला नि ह्वास्स अमिलो खालको राग आउने, अनि त्यस्तो बेलामा बढी चाहिँ पानी पर्ने र रहेर त्यो कुहिरो सुहिरो लाएर हावा नचलेको बेलामा गन्ध व्यापक आउने, नत्र हावा चल्छ अलि यताउति पर जाला। त्यतिखेर चाहिँ हामी खाजा खाँदा खाँदै पनि बन्द गरेको अवस्था हामीले भोगेका छौँ। र अमिलो गन्ध आएपछि अनि टाउकोहरू दुख्ने ऊ छ। अब अहिले हिउँदको बेला भएर हो कि के हो, अलि कमै पनि छ, फोहोरहरूमा क्यापिङ बढी गरिया देखिन्छ।
अब हामी जन्मजात क्यान्सर बोक्न तयार छौँ। अब जति मान्छे मरेका छन् क्यान्सर नभई मरेका छैनन्। अब हजुरबा बुवाहरूले फोहोर लिएर आउनुभयो, जानेर ल्याउनु भयो या नजानेर ल्याउनु भयो, यो हाम्रो चाहिँ दुर्भाग्य हो, यो ठिक भएन। हामी एउटा घरमा एउटा सेफ्टी ट्याङ्की बनाएका छौँ, त्यसलाई हामी एउटा ढक्कन लगाएर सिमन्टी लगाएर गनाउला भनेर चाहिँ हामी सुरक्षित हिसाबले त्यो जुन हामीले गरेको दिशाको चाहिँ सेफ्टी ट्याङ्की बनाएका छौँ। तर राज्य यहाँ नाङ्गो भएर फोहोर फालिरहेको छ।
अब तपाईँको औषधि हाल्छु भन्छ, औषधि पनि हाल्दैन। अब त्यो पैसा पानी छर्केर उसले खान्छ भन्छ। यहाँ एकदम दिनानुदिन चाहिँ यो तपाईँको सङ्क्रमण फैलिरहेको अवस्था छ। अब तपाईँहरूलाई यहाँ अब कि तपाईँहरू आएर आज रात बस्नु पर्यो। हामी के गर्छौँ त भन्दा राति 1 बजे मास्क लाएर सुत्छौँ। हेर्नुहोस् हाम्रो विडम्बना, जब सुतिन्छ राति 1 बजे फोहोर असाध्यै गनाउँछ, अनि हामी अब त्यो झ्यालडोका बन्द गर्छौँ, मास्क लाएर सुत्छौँ। अब यो मास्क कस्तो बेला लगाइन्छ हजुरहरूलाई थाहा होला। त्यस्तो चाहिँ विकराल अवस्था छ। चिल गिद्ध कति आउँछ अब हजुरहरूलाई थाहा छँदैछ। अब यहाँ चाहिँ तपाईँको मर्नु न बाँच्नु भएको छ।
ल्यान्डफिल साइट क्षेत्रमा आर्थिक चक्र मात्र बेथुलिएको होइन, सामाजिक चक्र समेत प्रभावित हुन थालेको छ। स्थानीय युवतीहरूको विवाह गाउँ बाहिर भए पनि बाहिरबाट विवाह भएर आउनेमा कमी भइसकेको छ। यस क्षेत्रमा बाहिर गाउँ समुदायको कसैले पनि छोरी चेली दिन मान्दैनन्। त्यसैले छोराको विवाह बारेमा कमी हुँदै गएकोमा स्थानीय चिन्तित देखिन्छन्। यही कारण पनि कतिपय स्थानीय आफ्नो जग्गा छाडेर विस्थापित हुनुपर्ने अवस्था समेत आइसकेको छ। ककनी गाउँपालिका 3 का स्थानीय मनिष ढुङ्गाना र कृष्णहरि ढुङ्गानाले फोहोरका कारणले विभिन्न क्यान्सरका रोगदेखि फलफूल लगायतका कृषि उब्जनीमा ह्रास आएको बताए। फोहोरकै कारण विवाह गर्न नमान्ने, जग्गा बैंकमा राखेर कर्जा लिन खोज्दा बैंकले नदिने समस्याले आफूहरू आजित भइसकेको यहाँका स्थानीय बताउँछन्। युवतीहरूको विवाह गरेर अन्यत्र जाँदा केही सहज भए पनि अन्यत्र ठाउँमा युवतीहरू विवाह गरेर ल्याउन साह्रै कठिनाई भएको स्थानीयको अनुभव छ। अन्यत्र स्थानका मानिसहरूले फोहोर फाल्ने ठाउँ भएका कारण अनेक समस्या हुने भन्दै छोरी चेली दिन नमान्ने स्थानीय बताउँछन्।
फोहोरकै कारणले गर्दा यहाँतिर यो बिहाबारी गर्न नमान्ने, जग्गाहरू ब्याङ्कमा राखेर ब्याङ्कले लोन दिन पनि नमान्ने र साथै अब यहाँको जग्गा बिक्री वितरण पनि नहुने आदि जस्ता समस्याहरू देखिरहेको छ। अब वैवाहिक त्यो संस्कारमा चाहिँ यहाँको यताको बिहे गरेर अन्त जान त लगभग ठिक ठिकै नै छ, अन्तको बिहे गरेर यता आउन मान्ने अवस्था नै छैन। अस्ति भर्खरै पनि यहाँ विवाह भएको थियो एकजना बहिनीको, यहाँबाट जन्तीहरू आए, यहाँ फोहोरको कारणले गर्दा उनीहरू यहाँ बस्नै सकेनन्, आधा घन्टा बसे, त्यस पछाडि फर्किहाले उनीहरू।
बरु काठमाडौँमा कोठा लिएर बस्नेहरूको सङ्ख्या बढ्दो छ। प्रत्येक घरमा चाहिँ अब काठमाडौँमा कोठा लिएर नबस्ने केटाहरू छैनन्। यहाँको अवस्था नै यस्तो छ। बालबच्चाहरूलाई कसरी चाहिँ अब तपाईँको स्वास्थ्य, मान्छेको सबैभन्दा ठुलो कुरो स्वास्थ्य नै हो, कसरी स्वच्छ वातावरणमा बाँच्ने हो, अब त्यही मात्रै खोजिरहेको छ कि सर मान्छेले। यहाँ बसेर तपाईँको उन्नति प्रगति त हो नि त, हामीले गर्न सक्थ्यौँ, हामी नङ्ग्रा खियाएर चाहिँ हामीले आफ्नो खेतीपाती गर्न सक्ने मान्छे, त्यो पनि हामीले छोड्न पर्ने अवस्था आइसकेको छ सर। हाम्रो बालबच्चालाई चाहिँ स्वास्थ्य सुविधाको लागि चाहिँ कुन ठाउँमा लिएर गएर राख्ने, हामीले चाहिँ कहाँ सिफ्ट गर्ने भनेर हामी लागिरहेका छौँ भने तपाईँको बाहिरको मान्छे आएर यहाँ जग्गा किन्नु त परै जाओस्, यहाँ अडिन चाहँदैन सर। एक घन्टा यहाँ बसेर चिया खाउँ भन्दा पनि ऊ चिया खान चाहँदैन भनेपछि यस्तो अवस्था छ।
नुवाकोटको सिस्टोलबाट 2062 सालमा 2 वर्षको क्षमता रहने गरी सुरु भएको अस्थायी सेनिटरी ल्यान्डफिल्ड अहिले ओखरपौवा हुँदै बञ्चरे डाँडासम्म पुगेको छ। 2 वर्षका लागि निर्माण गरिएको अस्थायी ल्यान्डफिल्डमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन 13 वर्षसम्म गरिएको थियो। सिस्टोल, ओखरपौवा र बञ्चरे डाँडा क्षेत्रमा काठमाडौँ उपत्यकाको फोहोर निरन्तर फाल्न थालेको 19 वर्ष बढी भइसकेको छ। फोहोर व्यवस्थापनलाई वैज्ञानिक बनाउन नसक्दा स्थानीय जनता मारमा परिरहेका छन्। फोहोरकै कारण यस क्षेत्रको समग्र विकासमा असर गरिरहेको छ। स्थानीय गाउँ छाडेर बसाई सर्न थालेका छन्। केही समय यस्तै रहे स्थानीयको जीवन रक्षा गर्न पुरा गाउँ नै स्थानान्तरण गर्नुपर्ने विज्ञहरूले चेतावनी दिएका छन्।
दर्शकवृन्द, हामीले यो सिस्टोलको कथा व्यथा यहाँहरू बीच राख्यौँ। अब लाग्छौँ अर्को रिपोर्टतर्फ। विगतका वर्षहरूमा घुम्ती शिविर मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गरिन्थ्यो, तर बैंक मार्फत भत्ता वितरण गर्न थालेपछि दुर्गमका ज्येष्ठ नागरिकलाई शास्ति भइरहेको छ। यसको प्रभाव दुर्गम जिल्लाहरूमा बढी छ। बैंकमा समयमै काम नभएर ढिला भएर साँझ टर्च बालेर आधा बाटोमै बस्नुपर्ने बाध्यता ज्येष्ठ नागरिकहरूलाई छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको यो रिपोर्ट हेरौँ।
मुगुको मुगुम कार्मारोङ गाउँपालिकाका प्राय गाउँ बस्तीमा सडकको पहुँच नै छैन। एक बस्तीबाट अर्को बस्ती पुग्न नै 4-5 घण्टा हिँड्नुपर्ने हुन्छ। त्यसैले पनि यहाँ युवालाई नै हिँडडुल गर्न गाह्रो पर्छ। ज्येष्ठ नागरिकलाई त झन गाह्रो नै। सामाजिक सुरक्षा भत्ता पहिले घुम्ती शिविर बनाएर बाँडिन्थ्यो, तर 3 वर्ष यता सबै क्षेत्रमा बैंक मार्फत वितरण गरिन्छ। त्यसैले मुगुका ज्येष्ठ नागरिकलाई अहिले वृद्ध भत्ता बुझ्न हिँडेर बैंकसम्म पुग्न हम्मे हम्मे परेको छ। गाउँ बस्तीमा नजिकै बैंकहरू पनि छैनन्। बैंकहरू गाउँपालिका केन्द्र र सदरमुकाम केन्द्रित हुने भएकाले सामाजिक सुरक्षा भत्ताको रकम झिक्न 2 दिनसम्म पैदल हिँड्नुपर्ने बाध्यता छ। सुक्खा मौसममा बाटोमा खानेपानी समेत पाइँदैन। हिँडडुल गर्न पनि त्यस्तै गाह्रो छ यहाँ ज्येष्ठ नागरिकलाई।
2-3 लाग्दछ, 2-3 मा जानु हुँदैन, एक पाइलो पनि जानु हुँदैन म त।
पहिले त यहीँ घरमा पुर्याउन आउँछ, आजभोलि अब तल नगए नहुने, अब त्यो यहीँ आउनु हामी बुढोबुढी अब त्यो जान्ने यति टाढा भरुभरु हिँड्नु सक्दैन।
सरकारले सामाजिक सुरक्षा भत्ता बैंक मार्फत दिन थालेपछि स्थानीय तहका केन्द्र बैंकका शाखा खुलेका छन्। तर दुर्गम जिल्लाका गाउँमा बसोबास गर्ने नागरिकलाई स्थानीय तहका केन्द्रसम्म पुगेर भत्ता ग्रहण गर्न अझै पनि घन्टौं पैदल हिँड्नुपर्ने बाध्यता छ। जनप्रतिनिधिलाई पाएक पर्ने स्थानहरूमा बैंक स्थापना त छैनन् नै, यो समस्या समाधानका लागि कुनै व्यवस्था गरी ठाउँ ठाउँमा वितरण केन्द्र स्थापना गर्ने बारे पनि कुनै योजना छैन। यस्तो अवस्थाले दुखी छन् ज्येष्ठ नागरिक।
स्याहाँ स्याहाँ गर्दै जाँदैछ। घरमा ल्याए त सही सरकारको दिएले हामी बुढो बुढो पाल्ने, त्यो पैसाले जुत्ता त्यही लाउँदो, खाना त्यही खाँदैछन्। त्यो पनि लिनु जानेसित दुःख छ क्या। अब वरपरको ठालुले पनि ल्याउँदैन, अनि वहीँ जानुपर्ने, अनि एक दिन उँभो एक दिन उँधो रात पुग्छ।
सामाजिक सुरक्षा भत्तामा लापरवाही भएको थाहा पाएपछि त्यसलाई नियन्त्रण गर्न सरकारले बैंकिङ प्रणाली लागू गरेको हो। तर अशक्त वृद्ध वृद्धालाई बैंकिङ प्रणालीले ठूलो शास्ति दिएको पाइएको छ। यसरी बैंक मार्फत सम्बन्धित व्यक्तिको बैंक खाता खोलेर भत्ता दिने सुनिश्चित गरिए पनि दुर्गम ठाउँका नागरिकले भने अझै शास्ति खेप्नु परेको हो।
हामीले प्रत्येक मान्छेले पनि खाता खोल्न लगाए, तर बुढोबुढीलाई यस्तो या उकालो ओह्रालो एक दिन दुई दिन हिँड्नुपर्ने भएको हुनाले पहिलाभन्दा पनि अहिले चाहिँ बुढोबुढीहरूलाई एकदम सहज घाटा त्यो दुःख छ। कसैको के हुन्छ भने आफू आउन नसक्ने।
मुगुम कार्मारोङ गाउँपालिका मात्रै होइन, प्राय मुगुका चारवटै स्थानीय तहका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ताले सहजता होइन हैरानी थपिदिएको छ। मुलुकभरका अन्य दुर्गम ठाउँहरूमा पनि ज्येष्ठ नागरिकलाई शास्ति यस्तै छ। यस समस्याको समाधानका लागि राज्यले विशेष ध्यान दिनु आवश्यक देखिन्छ।
दर्शकवृन्द, हामीले यो मुगुको प्रसङ्ग यहाँहरूबीच राख्यौँ। यो मुगुको मात्रै होइन, यस किसिमको समस्या पछिल्लो समय देशभरि नै देखिएको छ। विशेष गरी सरकारले सामाजिक सुरक्षा भत्ता बैंक मार्फत दिन थालेपछि स्थानीय तहका केन्द्र ब्याङ्कका शाखाहरू खुलेका छन्, तर दुर्गम जिल्लाका विभिन्न स्थानमा बसोबास गर्ने व्यक्तिहरूको पहुँचमा भने यो पुग्न सकेको देखिँदैन। हुन त अब यो सामाजिक सुरक्षा भत्ता लापरवाही नहोस् भन्नका लागि पनि यो विधि अपनाइयो, तर सोचे जस्तो यसको प्रतिफल भने हुन सकेन। त्यही भत्ता लिन जाँदा र आउँदा नै समय लाग्ने, कतिपय त वृद्ध वृद्धाहरूको भत्ता लिएर फर्किँदै गर्दा बीच बाटोमै मृत्यु भएका सम्म समाचारहरू पनि बेला बखत आउने गर्छन्। त्यसकारणले एउटा यो दुःखद पाटो पनि छ र यसलाई प्रभावकारी बनाउनका लागि राज्यले थाल्नुपर्ने कदमहरू र सेवा सुविधाहरू थप गर्न जरुरी देखिन्छ। हामीले यो प्रसङ्गको रिपोर्ट यहाँहरू बीच राख्यौँ। अब यस विषयमा हामी स्थानीय जनप्रतिनिधिसँग पनि हामी जोडिने प्रयासमा छौँ र हामी प्रयास गरिरहेका छौँ। यति बेला मुगुम कामारुङ गाउँपालिकाका अध्यक्षसँग कुराकानी गर्ने र यो विशेष गरी मुगम कामारुङ गाउँपालिकाका प्राय बस्तीहरूमा सडकको पहुँच छैन, एक बस्तीबाट अर्को बस्तीमा पुग्नै 4-5 घन्टा हिँड्नुपर्ने अवस्थाहरू रहेका छन्। त्यसैले त्यहीँका हामी जनप्रतिनिधिसँग यो विषयमा हामी जोडिएर कुराकानी गर्ने प्रयास गर्छौँ र तपाईँका पनि कुनै समस्याहरू जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्नुहोला। मैले पाएको जानकारी अनुसार यति बेला मुगम कामारुङ गाउँपालिकाका उपाध्यक्ष छिरिङ पुटिक लामा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। उपाध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुरलाई धन्यवाद।
हजुर, अब यो हामीले एउटा रिपोर्ट भर्खरै प्रसारण गऱ्यौँ। विशेष गरी अब यो मुगुको मात्रै समस्या होइन, अन्य पहाडी जिल्ला हिमाली जिल्लामा यस किसिमका समस्याहरू त छन्। विशेष गरी अब यो सडक पहुँचका अभावले गर्दाखेरि लामो बाटो र ब्याङ्क वित्तीय संस्था जहाँ हुनुपर्ने हो त्यहाँ नभइँदा वृद्ध वृद्धाले वृद्ध भत्ता लिनलाई लामो बाटो हिँड्नुपर्ने समस्याहरू छन्। यसलाई न्यूनीकरण गर्नका लागि गाउँपालिकाले के प्रयास गर्न सक्ने रहेछ? तपाईँहरूले के सक्नु भएन या माथिबाट के भइदियो भने चाहिँ सजिलो हुने रहेछ उपाध्यक्षज्यू?
यस्तो हो सर, यो वृद्ध भत्ताको लागि हाम्रो चाहिँ रोडको धेरै आवश्यक छ सर। हाम्रो पालिकाबाट गाउँ जानलाई एक दिन दुई दिन लाग्छ सर। अनि त्यस कारणले अनि ब्याङ्कबाट कर्मचारीहरू गाउँ गाउँ लिनलाई त वृद्ध भत्ताको पैसाभन्दा उहाँहरूलाई सेवा सुविधा नै दिनुपर्छ होला सर। अनि सुरक्षाकर्मीहरू लिनुपर्छ सर। अनि धेरै गाह्रो छ हाम्रो ठाउँमा, धेरै पिछेरी, एक नम्बरको पिछेरी हाम्रो मुगुम कार्मरोङ गाउँपालिका हो सर। मिडियाहरू टेलिभिजनबाट धेरै मित्र त्यो के अरे सरहरूले हामीलाई सोधिरहेको हुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। एउटा के छ भने हाम्रो रोड अभाव भएको हुनाले, रोड नपुगेको हुनाले, के अरे त्यो भएको हुनाले हामीलाई धेरै समस्या छ सर।
अब स्थानीयहरूले तपाईँहरूलाई त धेरै भनिरहनु हुँदो होला, तपाईँहरूबाटै दिए हुन्थ्यो भन्ने अपेक्षा राख्नु हुँदो होला, अनि तपाईँहरू के जवाब दिनुहुन्छ त्यति बेला चाहिँ?
हामीले के भन्छ भने चाहिँ हाम्रै पालिकामा राष्ट्रिय ब्याङ्क छ सर। हाम्रो कार्मरोङ गाउँपालिका पुलु भन्ने स्थानीयमा राष्ट्रिय ब्याङ्क छ, त्यहाँबाट हामीले आओ जाओ त गर्छ सर। अब यति बर्खा चाहिँ पानी धेरै परेको बेला अनि वर्षाको कारणले भएपछि हामीहरू गाउँ नै पिराउन जाने हाम्रो कोसिस गरिरहेको छ सर। हामीले ब्याङ्कको कर्मचारीहरू सुरक्षाकर्मीहरू लिएर हामी जान्छु भनेर हाम्रो कार्यपालिका निर्णय पनि भएको छ सर। अहिले के छ भने चाहिँ अब टाढाको अभावलाई सधैँ 3 महिनाको, प्रत्येक महिनाको, प्रत्येक 3-3 महिनाको सामाजिक सुरक्षा भत्ता चाहिँ हामी गाउँ गाउँ हामी पिराउन जाँदाखेरि त हामीसँग रोडको अभाव छ। त्यसो गर्दा कर्मचारीहरू पनि धेरै त्यो लिनुपर्छ, सुरक्षाकर्मीहरू धेरै लिनुपर्छ।
हजुर।
त्यस कारणले हामी चाहिँ अब अहिलेसम्म हामीले गाउँ गाउँ बाँड्नु गएको छैन सर। अब धेरै वर्षहरू भएपछि हामी गाउँ नै पुऱ्याउनु जान्छु सर। अब अहिले त अब बुढाबुढीहरू तल लिनु आउँछ, समस्या त समस्या छ सर, समस्या धेरै छ। हाम्रो चाहिँ हाम्रो पालिका पुग्नलाई राष्ट्रिय राजमार्ग त्यो पनि भएको छैन। हाम्रो त्यो राष्ट्रिय राजमार्ग हाम्रो अहिलेसम्म अन्त सूचीकृतमा पनि भएको छैन, राष्ट्रिय सूचीकृतमा पनि भएको छैन। हामीसँग पैसाको अभाव छ है।
अहिलेसम्म परेको छैन है।
हामीसँग हाम्रो पालिका हाम्रो नाक्चा गोमगरीदेखि हाम्रो छाइलासम्मको लागि हामीलाई 16 किलोमिटर मात्रै बाटोको रोड ट्याक्स खुलेको छ सर।
हुन्छ उपाध्यक्षज्यू, अब मैले
अनि हाम्रो नाक्चा लेख्नको बारम्बार तपाईँहरूले सुनिरहेको होला, सुन्नुभएको होला। हाम्रो त्यो छ नि सर, त्यो के अरे अर्थ मन्त्रालयहरूबाट नाक्चा लेख्न रोडको बारेमा भाषण गरेछ। हाम्रो नाक्चा लेख्न रोडमा पैसा आएको छैन। हाम्रो नाक्चा लेख्न रोडको लागि, हाम्रै पालिकाको रोडको लागि छाइला नाक्चा लेख्न भएपछि हामीलाई काम लाग्छ। हामीलाई सबभन्दा अभाव दुःख भनेको बाटोको कारणले हो सर। अब यहाँतिर तराईको जस्तो भइदिएले तपाईँले के छ त, बुढा बुढीहरू बाइकमा ल्याएर पनि भत्ता निकाल्छ, तपाईँको गाडीमा ल्याएर पनि भत्ता निकाल्छ। हाम्रो ठाउँमा हाम्रै पालिका हामी आफैले हिँडेर जान्छ। हामी मै गाउँको योजना अनुगमन जाँदाखेरि मैले एक योजना अनुगमन गर्दालाई एक हप्ता लाग्छ, 2-3 दिन लाग्छ सर। सबैले पीडा छ, दुःख छ। सबभन्दा पीडा भनेको दुःख कसलाई पाएछ भने चाहिँ त्यो रोड नभएको कारणले हो सर।
हुन्छ, अब हामीले यो विषयमा तपाईँसँग कुराकानी गऱ्यौँ, किनभने जसरी आम जनताले आफ्नो पीडा राख्छन्, तपाईँले पनि जनप्रतिनिधि भए पनि तपाईँले आफ्नो पीडा राख्ने नै हो, हामी त बुझ्छौँ। किनभने स्रोत क्षमता तपाईँहरूको गाउँपालिकाको त्यही नै हो, हामी पनि बुझ्छौँ। तर हामी सबैलाई ध्यान आकर्षण यति गराउँछौँ कि विशेष गरी वृद्ध वृद्धालाई अहिले जुन किसिमको समस्या भएको छ वृद्ध भत्ता लिनका लागि, यसलाई सहज गर्ने र विशेष गरी ठाउँ विशेष हेरेर सुविधा दिनुपर्छ भन्ने पनि लाग्छ। हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो मुगम कामारङ गाउँपालिकाका उपाध्यक्ष छिरिङ पुटिङ लामा हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब हामीसँग एउटा रिपोर्ट छ, यस विषयमा हामी कुराकानी चाहिँ गर्दैनौँ, रिपोर्ट चाहिँ यहाँहरूबिच हामी राख्छौँ। यो सडक अलपत्रको प्रसङ्ग रहेको छ। बाजुराको बडीमालिका नगरपालिका 7 को चुथीदेखि ढम्कनेसम्मको सडक निर्माण सुरु भएको झन्डै 5 वर्ष पुग्न लाग्यो, तर अहिलेसम्म पनि यो सडक निर्माणले पूर्णता पाउन सकेको छैन। ठेक्का पाएपछि काम अलपत्र छोड्ने र फरार हुने अवस्थाले सडकको दुर्दशा भएको हो। बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको यो रिपोर्ट पनि हेरौँ।
सुदूरपश्चिम प्रदेश सरकारको बहुवर्षीय योजनामा परेको कोल्टी मार्तडी सडक खण्डमा पर्ने बाजुराको बडीमालिका नगरपालिका 7 को चुथीदेखि ठम्कनेसम्मको सडक अलपत्र छ। 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने भनी मार्तडी कोल्टी सडक निर्माण कार्य बानिया ईश्वरशेर जेभी कम्पनीले 2076 कार्तिक 19 गते सम्झौता गर्यो। 21,74,56,374 रुपियाँ बजेट लागत अनुमान रहने गरी पूर्वाधार विकास कार्यालय साफे बगरसँग ठेक्का सम्झौता भएको थियो। तर विगत 2 वर्षदेखि ठेकेदार नै फरार भएका छन्। गत असार मसान्तमै सम्पन्न हुनुपर्ने योजनाको भौतिक प्रगति मुस्किलले 15% देखिएको छ। सडक स्तर उन्नतिको काम समयमा सम्पन्न हुन नसक्दा स्थानीयलाई आवत जावतमा समस्या भइरहेको छ। अप्ठ्यारो सडकले गर्दा 40 किलोमिटर सडकमा 1500 देखि 2000 रुपियाँ गाडी भाडा तिर्नुपर्ने अवस्था छ।
यो ठेकदारको लापरवाहीले गर्दाखेरि यात्रुहरू अलपत्र पर्ने अवस्था बनेको छ। अहिले हामी 2 घन्टा जति यहाँ कुरिसक्यौँ र गाडीले ओहोरदोहोर गर्न सकेको छैन यो रोडको कारणले गर्दाखेरि।
निर्माण कम्पनीको जिम्मा पाएका ठेकेदारले चुथीमा केही दिन काम गरे बाफतको ज्याला समेत नदिएर सडक निर्माणको काम अधुरै छोडी 2 वर्षदेखि ठेकेदार सम्पर्कविहीन भएका छन्।
अब हाम्रो लागि त भाग्यो, भागेर जाँदाखेरि हामीले फेरि भेट्न पाएका छैन। अब बिरामी यहाँ भनेर कहाँ अस्पताल गयो भनेपछि अब अस्पताल गयो भनेपछि हामीले फेरि हामीले भेट मुख देख्दै त चेहरै देखिएको छैन।
सर यहाँ त अहिले गाह्रै छ सर, लगभग यहाँ धेरै अप्ठ्यारो छ ठेकदारको लापरवाहीले। अब यहाँ यस्तो बाटो छ, ढौ ढौ गरी गाडी निकाल्छौँ, दिनभरि लागिहाल्छ यतै।
सडक निर्माणका लागि पहिलो किस्ता 4 करोड 73 लाख रकम निकासा भइसकेको छ। तर आयोजना कार्यालयको तर्फबाट ठेकेदार कम्पनीलाई पटक पटक पत्राचार गरेको भए पनि ठेकेदार सम्पर्कमा आएका छैनन्।
यसको प्रक्रिया अब समय समयमा पत्राचार गरेका छौँ। सम्झौता अब मार्तडी कोल्टी पेलिचर सडक चेनेज 9+00 देखि 14 जुन 5 किलोमिटर छ, 15% जसो मात्रै बानिया कुशेश्वर जेबी काठमाडौँले गरे हो सम्झौता। यो 2076 7/19 भएको हो। अब 80/3/30 सम्म सम्झौता मिति हो। यसलाई पत्राचार गरिरहेछौँ। अब।
मार्तडी कोल्टी सडक खण्ड 40 किलोमिटर कालोपत्रेका लागि 1 अर्ब 57 करोड 75 लाख 12 हजार रकम विनियोजन भएको थियो। आयोजना कार्यालय साफे बगरले मार्तडीदेखि चुथी 9 किलोमिटर पहिलो खण्ड, चुथीदेखि ठम्कनेसम्म 5 किलोमिटर दोस्रो खण्ड र ठम्कनेदेखि कोल्टी चौरसम्म 26 किलोमिटर 3 भागमा विभाजन गरी 3वटा निर्माण कम्पनीलाई जिम्मा दिएको हो। पहिलो र तेस्रो सडक खण्डमा काम भइरहेको भए पनि दोस्रो खण्ड चुथीदेखि ठम्कनेसम्मको 5 किलोमिटरमा ठेकेदार नै बेपत्ता भइदिँदा स्थानीयलाई हैरानी खेप्नु परेको छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्नुहोला। टेलिभिजनको स्क्रिनमा यहाँले नम्बर देखिरहनु भएको छ। कार्यक्रममा यति बेला भने यहाँहरूबाट बिदा लिने बेला भएको छ। हामी आगामी कार्यक्रममा अन्य विषयहरूसहित फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।